गान्तोक नजिकै याली आरक्षित वनमा भेटियो बाघ, क्यामेरा ट्र्यापमा पर्यो रोयल बेङ्गल टाइगर। सिक्किमको राजधानी गान्तोकको नजिकै याली गाउँको मास्तिर भेटियो बाघ। पाङ्गोलाखा वन्य प्राणी अभयारण्यमा पर्ने लगभग 2900 मिटरको उचाइमा रहेको याली आरक्षित वनमा वन विभागले ग्लोबल टाइगर फोरम GTF र अन्य दात्री संस्थाहरूको सहकार्यमा लगाएको क्यामेरा ट्र्यापमा बाघको नक्सा आएपछि याली क्षेत्र र पर्यावरणको निम्ति चर्चित सिक्किमको वन विभागको चर्चा चुलिएको छ। रोयल बेङ्गल टाइगर बाघको फोटो स्पष्ट रूपमा खिचिएको छ। वन विभागले अहिलेसम्म यसबारे कुनै आधिकारिक बयान जारी गरेर खबरको पुष्टि गरेको छैन। यद्यपि विभागसित सहकार्य गरिरहेका ग्लोबल टाइगर फोरमले गत 21 मईको दिन GTF को आधिकारिक एक्स ह्यान्डलमा यसको जानकारी दिएका छन्। यसबारेमा हाम्रो खबरलाई प्राप्त केही फोटोहरूमा पनि स्वस्थ बाघको फोटो स्पष्ट रूपमा देखिएको छ। अर्कोतिर वन विभागका अधिकारीहरूसित सम्पर्क गर्दा सम्पर्क हुन सकिरहेको छैन। ठुलो खबर, वन तथा पर्यावरण विभाग, सिक्किम सरकार र ग्लोबल टाइगर फोरम GTF IUCN KFW को समर्थनमा चलिरहेको परियोजना अन्तर्गत क्यामेरा ट्र्यापहरूले पाङ्गोलाखा वन्य जीवन उद्यानको याली रिजर्भ वनमा पहिलोपटक बाघहरू कब्जा गरियो भनी आफ्नो आधिकारिक एक्स ह्यान्डलमा 21 मईको दिन सूचना सार्वजनिक गरेको छ ग्लोबल टाइगर फोरमले। यद्यपि यो फोटोहरू कहिलेको हो भनी जानकारी नदिए पनि सूत्रले बताएअनुसार लगभग 3 महिना अघि क्यामेराको ब्याट्री बदली गर्दा निकालिने चिपबाट उक्त फोटो सार्वजनिक भएको हो। प्रत्येक 3 महिनामा ब्याटरी र चिप फेरिने गरिन्छ। बाघ संरक्षणको दिशामा हेर्ने हो भने भारतमा मार्च 2024 सम्म 55वटा संरक्षित क्षेत्र छन्, जसलाई बाघ आरक्षणको रूपमा तोकिएको छ। 2023 सम्म भारतमा 3682 जङ्गली बाघहरू थिए, जुन विश्वको जङ्गली बाघको जनसङ्ख्याको लगभग 75% हो। सिक्किममा बाघको उपस्थिति यसभन्दा अघि पछिल्लो वर्ष 9 अगस्त 2023मा पनि क्योङस्ला र पाङ्गोलाखा वन्य प्राणी अभयारण्यमै धेरैवटा नक्साहरू क्यामेरा ट्र्यापमा खिचिएको थियो। विशेष रूपमा सिक्किममा बाघ संरक्षित क्षेत्र चिन्हित रूपमा नभए पनि नजिकमा अरुणाचल प्रदेश र पश्चिम बङ्गालको बक्सा संरक्षित वन भने पर्ने गर्दछ। तर आँकडा अनुसार त्यहाँ केवल 2वटा बाघ मात्र रहेको बताइन्छ। अर्कोतिर नजिकको असम र पश्चिम बङ्गालको सुन्दरवन, जहाँ 58 र 100वटा बाघ रहेको रेकर्डले बताएको छ। राजधानी गान्तोकको नजिकै रहेको याली गाउँको शिरमा पर्ने बाक्लो आरक्षित जङ्गलमा उक्त फोटोग्राफहरू प्राप्त भएको, जुन निकै कम उचाइमा अनि मानव बस्तीको धेरै नजिक मान्न सकिन्छ। याली गाउँका गाउँलेहरूले यो क्षेत्र जैव विविधताको निम्ति महत्त्वपूर्ण रहेको तथा पहिलेबाटै यहाँ रेड पान्डामाथि शोधकार्य भइरहेको तथा बाघको पनि आउजाउ हुने नयाँ रेकर्डले हर्षित बनाएको बताएका छन्। Bureau report, Gangtok.